पूर्णपुष्टि मिडियाको कार्यक्रम जम्का भेटमा यहाँलाई स्वागत छ। म भोटराज राई। आदरणीय दर्शकवृन्द, कार्यक्रम जम्का भेटमा हामी सामाजिक महत्त्व र राष्ट्रिय चासोका विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग राष्ट्रिय गीतका रचनाकार प्रदीप राई व्याकुल माइला हुनुहुन्छ। उहाँसँग राष्ट्रिय गीत अहिलेको सन्दर्भमा कसरी यहाँले स्वयंले पनि मूल्याङ्कन गरिराख्नु भएको छ, यसमा देशले जनताले गरिरहेको सम्मानको विषयमा केन्द्रित भएर छोटो कुराकानी गर्न गइरहेका छौँ। पूर्णपुष्टि मिडियामा यहाँलाई हार्दिक स्वागत छ। जसरी आजको कार्यक्रम अथवा विभिन्न कार्यक्रमहरूमा यहाँको रचनाको राष्ट्रिय गीत गुन्जाइन्छ, गाइन्छ, आज पनि गाइयो, यहाँलाई कस्तो महसुस हुन्छ?
मलाई गौरव बोध महसुस हुन्छ।
जसरी यो चाहिँ राष्ट्रिय गीत अहिले देशमा प्रयोग भइरहेको छ हाम्रो देशमा, यसको विषयमा यहाँको मूल्याङ्कन के छ र के भन्नुहुन्छ?
राष्ट्रिय गान बनेको, नयाँ राष्ट्रिय गान आएको लगभग एक दशक पुगिसकेको अवस्था छ र यो अवस्थामा मैले जनस्तरबाट र सिङ्गो राष्ट्रबाट र सरकारबाट, राज्यबाट जुन किसिमको माया र सम्मान पाएको छु र जुन किसिमको मैले प्रतिक्रियाहरू सुनेको छु, प्रशंसा सुनेको छु, त्यसले गर्दा हाम्रो परिवर्तित सन्दर्भमा देशको जुन आर्थिक परिवर्तन छ, विकास छ र हामी नेपालीहरूको जुन किसिमको एउटा वास्तविकता छ राष्ट्रियताको सन्दर्भमा जग छ, ती कुराहरूलाई सम्बोधन भएको मैले चाहिँ महसुस गरेको छु।
राष्ट्रिय गीतको दायराको बारेमा के भन्नुहुन्छ? कस्तो हुनुपर्छ होला देशमा राष्ट्रिय गीतको दायरा, जस्तै यसको प्रयोगको सन्दर्भमा, यो चाहिँ गाउने सन्दर्भमा यहाँलाई स्वयं के लाग्छ?
यो एउटा सभ्यताको विकास सँगसँगै हुने कुराहरू पनि हो है। र राष्ट्रिय गान स्कुलमा, सुरक्षा निकायहरूमा र विभिन्न सङ्घ संस्थाको कार्यक्रमहरूमा चाहिँ त्यसलाई अत्यन्त मर्यादित किसिमले, अत्यन्त व्यवस्थित किसिमले एउटा त्यसको मापदण्डलाई चाहिँ मिट गरेर गाउने गरेको पाइन्छ। तर अझै पनि आम हामी नेपाली जनतामा राष्ट्रिय गान के हो, राष्ट्रिय झन्डा के हो, त्यसको सम्मान कसरी गर्ने भन्ने चेतनाको चाहिँ अलिकति कमी छ।
अहिले म यहाँलाई एकदम जोड्न चाहन्छु, मोबाइलमा ट्युन बनाइन्छ नि राष्ट्रिय गीत जुन यहाँले रच्नुभएको छ, मोबाइल ट्युन बनाउनुलाई चाहिँ के ठान्नुहुन्छ यहाँले?
यो के छ भन्नुहुन्छ भने राष्ट्रिय गान नयाँ आयो होइन,
हजुर,
अनि आफ्नो राष्ट्रिय गानप्रतिको माया अभिव्यक्ति गर्ने क्रममा त्यसलाई चाहिँ विभिन्न माध्यमबाट प्रयोग गरियो। त्यसलाई चाहिँ मैले नकारात्मक किसिमले हेरेको छैन। तर राष्ट्रिय गान, राष्ट्रिय झन्डाको उपयोग चाहिँ अब राष्ट्रप्रति गर्ने हाम्रो चाहिँ एउटा श्रद्धा होइन, सम्मानको चाहिँ प्रतिबिम्ब पनि हुने हुँदा त्यसलाई अलिकति सभ्य किसिमले, अलि उपयुक्त किसिमले, अलि समुचित किसिमले गर्नु चाहिँ आवश्यक छ।
ट्युन बनाउनु ठिक कि बेठिक होला त यहाँको अलिकति त्यसलाई चाहिँ प्रष्ट शब्द पाउन पाए।
त्यो मायाको कारण हो, तर त्यसरी गर्ने होइन। म मेरै आफ्नो मोबाइल उसमा राख्दिनँ, किन भन्दा गीत बजाउँदा बजाउँदा कहिलेकाहीँ राष्ट्रिय गान बज्छ, त्यसको चाहिँ सही चाहिँ सम्मान नभएको होला सक्छ त्यो बखत भनेर मैले चाहिँ त्यही किसिमले मात्र त्यो राष्ट्रिय गानलाई चाहिँ बोक्ने गर्छु।
यहाँले जसरी अहिलेको देशको परिवेशलाई परिकल्पना गरेर एउटा नेपाल समृद्ध हरेक जात जाति धर्म वर्ग सबैलाई समेट्ने गरी जसरी परिकल्पना गरेर जुन गीत रच्नुभयो राष्ट्रिय गीत, त्यो अनुरूप अहिलेको परिवेश पाउनु भएको छ कि छैन? अहिलेको परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अहिलेको तत्कालको परिवेशभन्दा पनि एउटा यसको इतिहास पनि छ, नेसनल बिल्डिङ भन्छ, राष्ट्र निर्माण। हाम्रो एक दुई वर्षको प्रयासले राष्ट्र निर्माण हुने हुँदैन। यसको इतिहास हाम्रो चाहिँ नेपालीहरूको इतिहास, पृष्ठभूमि, हाम्रो चाहिँ हामी कहाँबाट आयौँ, कसरी चाहिँ हामी एक ढिक्का हुँदै गयौँ, ती कुराहरू छ। हाम्रा मौलिकता, हाम्रा संस्कार संस्कृति, हाम्रो चिनारीहरू, हाम्रो गौरवको पक्षहरू, यो इतिहासको कुरा भयो भनेदेखि अब यसलाई चाहिँ हामी कायम राख्दै होइन, दीर्घकाल पर्यन्त कायम राख्दै हामी विकासको चाहिँ चरणतर्फ उक्लिँदै जान्छौँ।
अगाडि बढ्दै जान्छौँ। यी कुराहरू सबैलाई चाहिँ हामीले हेर्नुपर्छ, न कि आजको कन्टेम्पोरेरी इस्युलाई मात्र हेरेर होइन राजनीतिक केही चाहिँ निराशाका कुराहरू होइन, विकास नभएका केही चाहिँ अप्ठ्यारा कुराहरूलाई मात्रै मूल्याङ्कन गरेर राष्ट्रिय गान उपयुक्त छैन, राष्ट्रिय गान अनुसार देशको उन्नति हुन सकेन, नेताहरूले नेतृत्व गर्न सकेन भनेर प्रतिक्रिया दिइहाल्नु चाहिँ अलि हदसम्म खतरा हुन्छ।
अन्तमा अहिले राष्ट्रको निम्ति तिनै तहको निर्वाचन सम्पन्न भयो, स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। यो घडीमा यहाँ राष्ट्रिय गीतको रचनाकारको नाताले देशको निम्ति के भन्न चाहनुहुन्छ?
धेरै राम्रो कुरा। अब अहिले जुन निर्वाचन भएको छ, नयाँ संविधान भयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ गइसकेपछि भएको संविधान हो, भएको निर्वाचन हो। त्यसपछि के छ भन्दाखेरि हिजो सिंहदरबारमा भएको अधिकारहरू स्थानीय तहमा गएको छ, जनताले पाएको अवस्था छ। जुन संवैधानिक व्यवस्थाहरू छ, कानुन व्यवस्थाहरू छन्, त्यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ। त्यसको पहिलो चाहिँ अब उत्तरदायित्व र जिम्मेवारी चाहिँ हाम्रो जनप्रतिनिधिहरूको काँधमा गएको छ। उहाँहरूले जनताहरूबाट जुन किसिमको चाहिँ विश्वास र जनमत पाउनु भएको छ, त्यसलाई सदुपयोग गरेर अत्यन्त इमान्दारीका साथ हाम्रो हिजोको सपनाहरू, शहीदहरूको सपनाहरू, जनयुद्ध जनआन्दोलन जो भयो त्यसबाट जनताले आशा गरेका कुराहरू चाहिँ उहाँले पुरा गर्नमा इमान्दारिताका साथ काम गर्न सफल हुनुहुनेछ र सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्छु।
अन्तको पनि अन्तमा आज हामी वाम्बुले समाज नेपाल, वाम्बुले राई समाज नेपालको यो विश्व स्थापना दिवस मनाउने क्रममा भेट भएका छौँ। समस्त देशका वाम्बुलेहरूलाई यहाँको के सन्देश छ छोटकरीमा?
म अम्बुलेहरूलाई, म आफै अम्बुले समुदायको चाहिँ सदस्य हुँ। सम्पूर्णलाई म आफ्नो भाषालाई माया गर्नको लागि, संस्कृतिलाई संरक्षण गर्नको लागि, त्यसलाई अझ परिष्कृत र परिमार्जित मार्जित बनाउनको लागि पनि सचेत हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। न कि हामी चाहिँ रातारात धनी हुनुपर्छ भनेर विदेश गइहाल्ने होइन, अब गाउँठाउँ तार तल्लो छोडेर चाहिँ अन्त गइहाल्नु पर्ने र आफ्नो भाषा संस्कृति छोडेर अरू भाषा संस्कृति चाहिँ पछ्याउनु पर्ने यी कुराहरू चाहिँ गलत छ, हामी माथि उठ्नुपर्छ भन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय गीतका रचनाकार ब्याकुङ माइलासँग यो सान्दर्भिक कुरामा कुराकानी गऱ्यौँ, प्रस्तुत गऱ्यौँ। आगामी अङ्कमा फेरि नयाँ विषय र नयाँ व्यक्तित्वका साथ भेट हुनेछ। बिदा दिनुहोस्, नमस्ते।